अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
जिन्दाबाद दुर्गा दाई जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद।
भाइ यता आइज नि, यता आइज। मेरै मिडिया फेरि मेरोमा आइरहेछ नि, हेर्नु नि। अघि भर्खर फेक न्युज दिएको मिलेछ भने। दुर्गा प्रसाईको त सिंह परिवारलाई यति धेरै प्रताडित दुःख दिएको छ यो केपी ओली सरकारले। उनको छोरी तपाईँको विदेशबाट डाक्टर पढेर फर्किने बित्तिकै उनी विरुद्ध मुद्दा र पक्राउ पुर्जी गरियो, उनको छोरालाई पक्राउ पुर्जी गरियो, उनको श्रीमती हाम्रो दिदीलाई पक्राउ पुर्जी गरियो।
ए दुर्गा प्रसाईको छोरालाई पनि पक्राउ पर्छ।
सबैलाई परिवारलाई नै आतङ्कित बनाएर सबै परिवारलाई सामूहिक आत्महत्या गर्न बाध्य बनाएको छ यो केपी ओली सरकारले। यसको सशक्त प्रतिकार हुन्छ, नेपाली जनताले प्रतिकार गर्छन्। किनभने दुर्गा प्रसाईसँग नपुगेको केही थिएन। हिजो यही दुर्गा प्रसाईसँगै टाँसिएर उनका गाडी चढ्ने, उनका हेलिकप्टरमा चढेर रमाउने केपी ओली आज न्यायको लागि जनताको पक्षबाट आन्दोलन गर्यो भन्ने बित्तिकै तपाईँको दुर्गा प्रसाईलाई यो लेभलको यो सतहमा यति तल्लो स्तरमा झरेर जुन सत्ता र शक्तिको दुरुपयोग गरेर आतङ्क मचाएको छ नि केपी ओलीले, यसको बदला नेपाली जनताले लिन्छन्। हामी आफै पनि उनले गरेको आतङ्कको एउटा शिकारी हौँ। हामीलाई शिकार गर्न खोजिएको थियो, तर मैले फेरि पनि भन्दछु, म धन्यवाद दिन चाहन्छु सम्मानित न्यायालयलाई, अदालतलाई, किनकि यो न्याय मिलेको छ। जनता उठ्छन् सर, र यो केपी ओली गरेको पापको घडा भरिसकेको छ, यो पापको घडा भरिएको छ। यसलाई नेपाली जनताले अब फोड्छन्। पहिलेभन्दा 4 गुणा बढी उनी शक्तिशाली भएर आउँछन्, किनभने बन्छन्, बोल्छन्, झन् सशक्त रूपले अगाडि बढ्छन्।
बोल्छन् दुर्गाजीले, बोल्छन् अब फेरि।
र उनी त झन् कस्तो भने ठ्याक्कै ओली स्वभावकै छन्, दुश्मनलाई त बाँकी राख्दैनन् दुर्गा प्रसाईले। जसले दुर्गा प्रसाईमाथि राज्यको दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर दुश्मनी निभाउने प्रयास गरेको छ नि, त्यो दुष्प्रयास गरेको छ नि, उनलाई त दुर्गा प्रसाईले बाँकी राख्दैन, नेपाली जनताले बाँकी राख्दैन, म बाँकी राख्दिनँ, किनभने हामी सँगै छौँ। जबसम्म देश र जनताको लागि उनी लड्छन्, नेपाली जनताको साथ पाउँछन्। एक थोपा रगत रहन्जेल देश र जनताको लागि हामी लड्छौँ। र असली यो देशद्रोह, जसरी राज्यद्रोह हामीलाई लगाउने प्रयत्न भएको थियो, हत्याको प्रयत्न भएको थियो, साङ्गठनिक अपराधको कुराहरू भएको थियो, सङ्गठन खोलेर अपराध गर्ने केपी ओली होइनन्। गिरिबन्धु कसले खाएका हुन्?